हामी सबैले यो समस्या एक न एकचोटि चाहिँ महसुस गरेकै छौँ होला जस्तो लाग्छ। जब साँझ परेर घर जाने बेला भयो भनेपछि हाम्रो बल्छीमा चाहिँ धेरै नै माछाले अट्याक गर्न सुरु गर्छ र त्यो अँध्यारोमा इन्डिकेटर नदेख्दा पनि हामी आँखा ठुलो बनाई बनाई कोसिस गरेका हुन्छौँ कतै देख्छ कि भनेर। त्यसपछि मोबाइलमा घन्टी बज्न थाल्छ, किनभने हामीले अलरेडी 6 घन्टाभन्दा बढी त समय फिसिङको लागि नै दिइसकेका हुन्छौँ। यो सबैको कारण के हो भने हामी गलत समयमा चाहिँ फिसिङको लागि धेरै नै समय दिएका हुन्छौँ र हामीलाई लाग्छ माछा भनेको दिनभर एक्टिभ हुन्छ, तर यो कुरा बिल्कुलै गलत छ। आउनुहोस् आजको भिडियोमा माछा कहिले सक्रिय हुन्छ र साँझको र बिहानको समयमा फिसिङ गर्न किन राम्रो हुन्छ र चन्द्रमाले कस्तो असर गर्छ माछाको बिहेभियरमा। हो, तपाईँ सुन्दै हुनुहुन्छ, चन्द्रमाले पनि माछाको बिहेभमा असर गर्छ। यी सब कुराहरू हामी वैज्ञानिक कारणसहित आज हामी हेर्नेछौँ र बुझ्नेछौँ। पहिला हामी बुझ्नेछौँ बिहान र साँझ फिसिङ गर्न किन राम्रो हुन्छ र दिनको बिचमा चाहिँ किन माछाले बेटलाई अट्याक गर्दैन। धेरैजसो माछाहरू बिहानको सूर्योदयभन्दा अलिक अगाडि र सूर्यास्त नजिकै माछाहरू धेरै नै सक्रिय हुन्छन्। यसको वैज्ञानिक कारण चाहिँ के हो भने त्यो बेला पानीको टेम्परेचर चाहिँ निकै नै स्थिर र स्टेबल हुन्छ। दिनको समयमा चाहिँ घामको प्रकोप निकै नै स्ट्रङ हुन्छ, त्यसैले गर्दा फेरि पानीको माथिल्लो भाग चाहिँ तातो हुन जान्छ। त्यसले गर्दा माछाहरू गहिरोतिर लाग्न सुरु गर्छन् र आफ्नो शरीरको मुभमेन्ट पनि उनीहरूको कम हुन जान्छ। तर बिहान र साँझ चाहिँ पानीको टेम्परेचर एकदम सन्तुलित हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ माछाहरू खाना खोज्नको लागि एकदम सक्रिय हुन्छन्। यी सबै कुराले गर्दाखेरि चाहिँ धेरैजसो संसारका अनुभवी फिसरम्यानहरू चाहिँ बिहान र साँझमा माछा मार्न मन पराउँछन्। अब हामी एउटा निकै नै रोचक कुरा बुझ्नेछौँ, त्यो हो चन्द्रमा। माछालाई कसरी चन्द्रमाले असर गर्छ त? हामी सबैलाई सुन्दा पनि अचम्म लाग्न सक्छ, मनमा प्रश्नहरू उठ्न सक्छ, के यस्तो पनि हुन्छ र? म यसको वैज्ञानिक कारण तपाईहरूलाई बताउने छु। आउनुहोस् यसलाई हामी तीन भागमा विभाजन गरेर बुझ्नेछौँ। पहिलो हो ग्राभिटी। हामी सबैलाई थाहा छ ग्राभिटी फोर्स भनेको के हो। जस्तै हाम्रो पृथ्वीको ग्राभिटी फोर्स हुन्छ, चन्द्रमाको पनि आफ्नै एउटा ग्राभिटी फोर्स हुन्छ। चन्द्रमाको ग्राभिटी फोर्सले चाहिँ पृथ्वीको पानी तान्ने काम गर्छ, जसले गर्दा पानीको लेभल तलमाथि हुन्छ। कहिले कसो हामी नदीमा जाँदा यो कुरा देखेका छौँ होला। भर्खरै हेर्दा पानीको लेभल तल जस्तो लाग्छ, एक्कासी पानीको लेभल हल्का बढेर आएको जस्तो फिल हुन्छ। अब तपाईँहरूको मनमा प्रश्न उठ्न सक्छ, यससँग माछाको के सम्बन्ध? जब पानीको लेभल तल र माथि हुन्छ त्यो बेला सानो माछाहरू र किराहरू सक्रिय हुन्छन्, त्यसैले माछाहरू खाना खोज्नको लागि सक्रिय हुन्छन्। हामीले बुझ्यौँ कि ग्राभिटी फोर्सले के गर्छ। अब हामी बुझ्नेछौँ चन्द्रमाको उज्यालोले के भूमिका निभाउँछ। चन्द्रमाको उज्यालो हामी सबैलाई थाहा नै छ, चन्द्रमाको उज्यालो कस्तो हुन्छ। त्यसले गर्दा पानीमा पनि केही उज्यालो पुग्छ। सानो माछाहरू र पानीमा भएका सबै किसिमका किराहरू एक्टिभ हुन्छ। जब माछाको खानेकुरा एक्टिभ हुन्छ तब माछाहरू पनि खाना खोज्नको लागि एक्टिभ हुन्छन्। धेरैजसो अनुभवी फिसरम्यानहरू पूर्णिमाको रातमा चाहिँ राम्रो रिजल्ट आउँछ भन्छन्। ओ सिट, 11 बजिसकेछ, आँखा पनि निकै पोल्दैछ, अब त सुत्न जानुपर्छ। तपाईँहरूलाई थाहा छ म यो किन सोच्दैछु? किनभने हाम्रो शरीरमा एउटा नेचर क्लक हुन्छ।
त्यसलाई भनिन्छ बायोलोजिकल क्लक। त्यसले निर्धारण गर्छ कि कहिले खाने, कहिले सुत्ने, कहिले उठ्ने। जब हामीलाई भोक लाग्छ हामी खान्छौँ, जब हाम्रो आँखाहरू पोल्छ, निन्द्रा लाग्छ हामी सुत्छौँ र अनि हामी उठ्छौँ। एउटा रोचक कुरा त के हो भने माछाको पनि सेम त्यस्तै नै बायोलोजिकल नेचर क्लक हुन्छ, जसले माछाहरूलाई बताउँछ कि कहिले खाना खोज्ने, कहिले आराम गर्ने र कहिले सक्रिय हुने। यति मात्र फरक छ कि हाम्रो घडी छ समय हेर्नको लागि, तर माछासँग छैन। के यसको अर्थ अब माछाले चन्द्रमा हेरेर निर्णय गर्छ त? त्यो होइन। चन्द्रमाले ल्याउने परिवर्तन जस्तै पानीको लेभल तलमाथि, पानीभित्रको उज्यालो, यी सबै कुराले गर्दाखेरि चाहिँ पानीमा भएको माछाहरू, सानो किराहरू सक्रिय हुन्छन्। जब यी सब कुराहरू बदलिन्छ, माछाको खाना खोज्ने समय पनि बदलिन्छ। यदि तपाईँले माछा सक्रिय हुने समय बुझ्नुभयो भने तपाईँहरूले धेरै नै माछा मार्न सक्नुहुनेछ। यदि तपाईँलाई यस्तै फिसिङ टिप्स भिडियो मनपर्छ भने च्यानललाई लाइक गर्न नबिर्सिनुहोला र आफ्नो मनमा लागेका प्रश्नहरू कमेन्टमा लेख्नुहोला, म त्यसको उत्तर दिने कोसिस गर्नेछु। र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै आजको भिडियो म यहीँ टुङ्गाउन चाहे। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै हस्त नमस्ते अनि जय नेपाल।